नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। न्यूज 8मा स्वागत छ। राजनीति गिजोलिएको छ, लय बाहिर जान थालेको छ। साना ठुला दलहरू भ्रष्टाचारको दलदलमा फसेका छन्। नयाँ पुराना बीचको तात्विक अन्तर देखिन्न, जुन विषयले सुशासन, समृद्धि र विकासका मुद्दा सेलाउने खतरा बढेको छ। सामान्यतया नियुक्ति र सरुवा जस्ता काममा घुस डिल भएको भन्दै सार्वजनिक भएका अडियोले नै के संकेत गरिरहेको छ भने भ्रष्टाचारको जग नै बसेको छ, जरा गाडिसकेको छ। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँगको अडियो डिलमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठ चौधरी पनि मुछिएकी छन्। यसले के संकेत गरिरहेको छ भने नेपालीहरूको मानसिकता नै भ्रष्टाचार, घुस र लेनदेनमै केन्द्रित छ। अनियमितताका सीमाहरू बढिरहेका छन्। लोकतन्त्रको अभ्यास साँगुरिँदै गएको छ। यसले उकुस मुकुस मात्रै बढाएको छैन, निराशा र बेचैनी पनि बढाइदिएको छ, जुन कारण मुलुकको विकास कठिन मोडमा पुग्दैछ। नागरिकको जीवनस्तरका समस्या थप जटिलतातर्फ जाने खतरा बढ्दै गएको छ। सहकारी ठगीदेखि सेटिङ मिलाउनमा सांसदहरूको जोडबल चलिरहेको बेला सुशासन कायम होला, सर्वसाधारणले चासो दिएर सोध्ने प्रश्न हो यो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्ट जति प्रतिपक्षी र सत्य जति आफू र सत्ता दल भए भन्ने भाष्य निर्माणमा जोड दिइरहेका छन्। मुखले राम राम बगलीमा छुरा भने जसरी आफ्नै क्याबिनेटका सदस्यले गरेको भनेको घुस डिलमा कारवाही गर्न नसक्नेले सुशासन कायम गर्छ भनेर कसरी विश्वास गर्ने? सामान्य राजनैतिक नैतिकता नै हराइसकेपछि राजनीति विकृत मात्रै बन्दैन, फोहोरी पनि बन्ने गर्छ। ठुला दल मिलेर निर्माण भएको सरकारले यसरी निराशा बाँड्दै तानातानको राजनीति नगरोस्, सुशासन कायम गर्न आफैबाट सुरु गरोस्।
अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री ओलीको स्पेन भ्रमणबारे संसदमा उठ्यो प्रश्न। भिजिट भिजामा गएकाहरू नफर्किएको भन्दै प्रधानमन्त्रीसँग जवाफ माग। भ्रमण सफल भएपछि दुष्प्रचार गरिएको ओलीको दावी। राप्रपाको आन्तरिक विवादमा निर्मल निवासको प्रवेशपछि राजनीतिक तरङ्ग। लिङ्गदेनलाई थापाको हालतमा पुर्याउन सुवेदी उपयोग। धवल सहितका नेताहरू उत्साहित।
दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्नु तयार छु, यो पद म छोड्दिनँ भने।
रविमाथि प्रतिशोध साधिएको भन्दै चलिरहेको हस्ताक्षर अभियानमा प्रश्न र शङ्का। चुनावी तयारी गर्न थालेको एमालेको आरोप। भ्रष्टहरूले हस्ताक्षर अभियान चलाएको ओलीको आरोप।
भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्।
काठमाडौँ जिल्ला अदालतले इतिहासमै पहिलो पटक गर्यो 50% मुद्दा फर्स्यौट। जनशक्तिदेखि प्रविधि अभाव रहेको दावी। पारदर्शिता र न्यायिक काममा जोडको दावी। र काठमाडौँ महानगरपालिकाले सार्वजनिक गर्यो 25 अर्ब 75 करोड बढीको बजेट। बजेटमै गरियो स्मार्ट र फिल्म सिटीको कल्पना। ऐतिहासिकतामा मेयर बालेनको चासो। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक विवाद चुलिन थालेको छ। राप्रपाभित्रको विवादले पार्टी फुटको स्थितिमा लैजाला प्रश्न उठिरहेका बेला राप्रपामा धवल शमशेर जबराले रोचक सक्रियता बढाएका छन्। निर्मल निवासको चाहना अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई कर्नरमा पार्ने गरी चलिरहेको चलखेल बढिरहेको छ। एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था हिन्दू राष्ट्र र संघीयता खारेजीको मुद्दा उठाउँदै आए पनि को खाँटी राजावादी भन्ने प्रश्नले विवाद चर्काउने गरेको छ। राप्रपाभित्रको आन्तरिक राजनीति अहिले यही बिन्दुबाट पुनः विवादमा फस्दै गएको छ।
कारवाहीदेखि निलम्बनका श्रृङ्खला चल्न थालेका छन्। तर राप्रपाका नेताहरूले नै यो प्रकरणलाई प्रत्यक्ष रूपमा निर्मल निवाससँग जोड्ने गरेका छन्। पार्टीको साधारण सदस्यता त्यागेको दावी गरेका नवराज सुवेदीले निर्वाचन आयोग गुहार्दै पार्टीभित्रको विवादमा नेताहरूका अनुहार बाहिर ल्याइदिएका छन्। यस्तोमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति घोषणामै सुवेदीले आफू राप्रपाको साधारण सदस्य नभएको घोषणा गरेका थिए।
यो कमिटीलाई मेरो पुताले, बर्गतले, शरीरले भ्याएसम्म म यसैमा समर्पित हुन्छु। राप्रपाको साधारण सदस्य पनि रहिन।
आफू राप्रपाको साधारण सदस्य समेत नरहेको दावी गरेका सुवेदीले अहिले फेरि निर्वाचन आयोगमा आफूलाई अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिशोधपूर्ण ढङ्गले पार्टी विधान विपरीत कार्यकाल बाँकी छँदै पदमुक्त गरेको दावी सहित निवेदन दिन पुगेका छन्। निर्वाचन आयोगमा पुगेका उनले लिङ्गदेनको स्वेच्छाचारिता तोड्न आफू निर्वाचन आयोग पुगेको दावी पनि गरेका छन्।
यो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्नु तयार छु, तर यो कज म छोड्दिनँ भने त्यो अघि पछिको कुरा सब हटाइयो। बिचमा उहाँहरूलाई जे सुविधा लाग्ने भयो त्यही पोर्सन मात्रै आयो।
अनुशासन समितिको संयोजकबाट लिङ्गदेनले सुवेदीलाई हटाएर उपाध्यक्ष रोशन कार्कीलाई जिम्मेवारी दिइसकेका छन्, जुन विषयको वैधानिकतामा सुवेदीले प्रश्न उठाइरहेका छन्, तर आफैले गरेको घोषणा विरुद्ध। निर्वाचन आयोगमा किन नवराज सुवेदी सहित निर्वाचन आयोगमा महामन्त्री धवल शमशेर जबरा सहित राप्रपाका संस्थापन इतर पक्षका नेताहरूको लर्को लागिरहेको छ। लिङ्गदेनको निर्णय विरुद्ध पार्टीका पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी र महामन्त्रीद्वय धवल शमशेर जबरा र कुन्ती शाही सहित नेताहरू निर्वाचन आयोग पुगेका थिए, जसमा नेताहरूले कारवाहीमाथि प्रश्न मात्रै उठाएका छैनन्, पार्टीमा समानान्तर अभ्यासको छनक समेत प्रष्ट ढङ्गले दिएका छन्।
लामो समयसम्म पार्टीमा योगदान दिएको मान्छेहरूलाई पार्टीबाट निकाल्ने, सानो न्यु पाए पनि उहाँको विरोधमा कोहीले लेखिदियो, कुनै मुढाएर कसैले केही लेखिदियो भने त्यसलाई पदबाट हटाइदिने, आफ्नो पक्षमा नदेखेको मान्छेहरूलाई हटाइदिने, यस्तो कामहरू हुन लागेपछि गर्दा गर्दा निर्वाचन के अरे अनुशासन समितिको अध्यक्षलाई हटाएर अनि अर्को मान्छे राखेर उहाँको विरोधमा अलिकति पनि कसैले के गर्ने बित्तिकै उहाँले हटाउने प्रयास जुन महाधिवेशनभन्दा पहिले गर्नुभयो। यो महाधिवेशन हाम्रो 6 महिनामा आइरहेको छ। महाधिवेशनभन्दा पहिले यस्ता मान्छेहरू निकाल्ने, मान्छे हटाउने कार्यहरू भएपछि त के को महाधिवेशन हुने? सबैलाई हटाइदिए निकाल्दै भइगयो नि।
कसैलाई पार्टीबाट होइन अनुशासनको अब तलमाथि भयो, जिम्मेवारी पुरा गरेन भन्ने प्रश्न उठ्यो भने त्यो प्रश्न चाहिँ अनुशासनको कारवाही गर्नको लागि चाहिँ केन्द्रीय कार्य समितिमा लगेर केन्द्रीय समिति मार्फत अनुशासन समितिमा पठाउने अनि त्यहाँ छानबिन गर्ने, स्पष्टीकरण लिने त्यो सबै प्रक्रिया छ। त्यो विधान मिचेर अब स्वेच्छाचारी रूपमा एक्लै कुनै निकायले थाहा नभइकन उहाँलाई जसरी एकाएक होइन सार्वजनिक माध्यमबाट सञ्चार माध्यमबाट थाहा पाउने गरी जसरी पदमुक्त गरियो भन्ने कुरा आएको छ, त्यो विधान विपरीत छ।
उसो त लिङ्गदेनले लावतीलाई समेत प्रवक्ताबाट जिम्मेवारी मुक्त गरिदिएका थिए, जुन निर्णयका कारण राप्रपाको विवाद थप उत्कर्षमा पुग्ने खतरा बढ्दै गएको छ। कमल थापाको झल्को। राप्रपाको अध्यक्षमा कमल थापा राजेन्द्र लिङ्गदेनसँग पराजित बने। आफ्नो पराजयका कारण थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लगाए। थापाले निर्मल निवासले हस्तक्षेप गर्दा आफू अध्यक्षमा पराजित भएको दावी मात्रै गरेनन्, उनले पार्टीको सैद्धान्तिक मार्गनिर्देशबाट राजसंस्थाको विषयको नट हटाइदिए। राजाको आवश्यकता अब हुन्न भन्दै राप्रपा नेपालको स्थापना पनि गरे। तर कमल थापा यो विषयमा पनि धेरै लामो समय टिक्न सकेनन्। थापाले फेरि 2080 भदौ 7 गते पार्टीको केन्द्रीय कार्यसमितिको बैठकलाई सम्बोधन गर्दै राजसंस्थालाई पार्टीको एजेन्डा बनाउने जिकिर गरे।
सङ्घीय गणतन्त्रको नाउँमा हाल कायम रहेको भ्रष्ट व्यवस्था अन्त भएपछि कायम गरिने राज्य व्यवस्थाको मूलभूत विशेषता जनतामा निहित सार्वभौम सत्ता, राज संस्था सहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकार युक्त प्रधानमन्त्री, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, समावेशी र समानुपातिक मान्यता, उदार आर्थिक व्यवस्था र सुशासन हुनुपर्छ भन्ने राप्रपा नेपालको धारणा रहेको छ।
थापाले आफू राप्रपाबाट बाहिरिनुपर्ने स्थितिदेखि अध्यक्ष पराजित हुनुलाई कारण माने।
निर्मल निवास अर्थात् ज्ञानेन्द्र शाह। तर उनले अन्तिममा पुनः राज संस्थाको वकालतमा जोड दिए पनि लामो समय उनी निर्मल निवासमा जान पाएनन् भने बल्ल तल्ल निर्मल निवासमा पुग्ने मौका पाए। अहिले राज संस्थाको वकालतकर्ताको रूपमा थापाको सक्रियता भने देखिन्छ। लिङ्गदेनलाई आपत। कमल थापाले राज संस्थाको माग छाडेकै बिन्दु र परिस्थितिमा अब राजेन्द्र लिङ्गदेन पुग्ने दावी गर्न थालिएको छ। लिङ्गदेनलाई निर्मल निवासले पछिल्लो समय शङ्का मात्रै गरेको छैन, धवललाई अघि सार्दै उनको विकल्पका निम्ति समेत नयाँ तयारी गरिरहेको छ। कमल थापाले राज संस्था पुनर्स्थापनाका लागि काम गर्न नसक्ने ठानेपछि लिङ्गदेनलाई अघि सारेको निर्मल निवास धवलको नेतृत्वमा पुग्ने छाड देखिएको छ, जसका कारण धवलले राप्रपा छाडेको औपचारिक घोषणा गरेका नवराज सुवेदीलाई लिएर निर्वाचन आयोग धाउनेदेखि बन्द कोठामा नयाँ रणनीतिमा जुटेका छन्। यसकारण कमल थापालाई रिप्लेस गर्न साथ पाएका लिङ्गदेनलाई फेरि निर्मल निवासले नै हटाउने अन्तिम तयारी गरेपछि उनी आक्रोशित बन्दै कारबाहीको डण्डा चलाउन थालेका छन्। लिङ्गदेनमाथि शङ्का किन? राजेन्द्र लिङ्गदेनले राप्रपाको नेतृत्व गरेपछि निर्मल निवासले सहज अपेक्षा गरेको थियो, तर गएको निर्वाचनमा उनले एमालेसँग चुनावी गठबन्धन गरे। गणतन्त्र नेपालको संविधान मान्दै सरकारमा गए। सरकारमा मात्रै गएनन्, विभिन्न प्रदेशमा सभामुख पद लिनेदेखि यही व्यवस्थामा मन्त्री बनाउने जस्ता काममा सक्रिय बने। पूर्व राजा ज्ञानेन्द्र शाहका अपिलपछि माहौल बनेको, तर लिङ्गदेनले आन्दोलनलाई वर्षा लाग्यो भन्दै तुहाउने काम गरेको निर्मल निवासको बुझाइ छ। राज संस्थाको पक्षमा लिङ्गदेनले प्रष्ट अड्डा नलिएकोदेखि अनेक झन्झटमा फस्दै गएको र राजनैतिक रोटी सेकाउन राज संस्थाको खोल उड्न पुगेको पूर्व राजाको देखिन्छ, जसका कारण अब लिङ्गदेन पनि कमल थापाले भोगेको नियतितर्फ उन्मुख बनेको र धवलले पार्टी नेतृत्व लिएर राज संस्थाको आन्दोलन चर्काउने अपेक्षा निर्मल निवासले गरेको छ। लिङ्गदेन पूर्णतः शङ्काको घेरामा परेकोले पनि स्थिति थप जटिलतातर्फ गएको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीको स्पेन भ्रमण, सरकारको काम कारवाही र संसदीय मान्यतामाथिका प्रश्नहरू पेचिला बनिरहेका छन्। प्रतिपक्षी दलहरूले स्पेन भ्रमणमा गएकाहरू नफर्किएको भन्ने विषयमा जवाफ माग गरेका छन् भने सुशासनको सवालमा समेत प्रश्न गरेका छन्। तर प्रधानमन्त्री केपी ओलीले भने यसको प्रतिवाद गर्दै भ्रमण विरुद्ध नियोजित प्रचार गर्न थालिएको दावी गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी ओलीको स्पेन भ्रमणबारेको विवादमा प्रश्न उठाएपछि ओली रिसले चुरचुर मुद्रामा देखिएका छन्। तर पनि ओलीको भ्रमणको बेला भिजिट भिसाको दुरुपयोग भएको भन्दै स्पेन पुगेका व्यक्तिहरूको राहदानी सहितको विवरण नै सार्वजनिक भएपछि संसदमा यो विषयमा प्रश्न उठ्न छोडेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो विषयमा जवाफदेहिता खोजेका छन्। सुशासनको हाँक दिनेले के हेरेको भन्दै प्रधानमन्त्री ओलीलाई दुई पार्टीका सांसदहरूले प्रश्न गरेका छन्।
अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ र अहिले भिजिट भिसा प्रकरणमा जबसम्म यो संसदीय छानबिन समिति बन्दैन, जबसम्म यो भिजिट भिसा प्रकरणले न्याय पाउँदैन, तबसम्म यो सभाले पनि।
आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन। एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ।
संसदमा यसरी प्रश्न उठाउँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले भने गृह जिल्ला झापाका विभिन्न उद्घाटन कार्यक्रममा व्यस्त देखिएका छन्। ओलीले झापामा उद्घाटन कार्यक्रमसँगै स्पेन भ्रमणबारे समेत बोलेका छन्। काम नपाएकाहरूले भ्रामक सूचना फैलाउन खोजेको आरोप लगाउँदै ओलीले सफल भ्रमणलाई गेजोल्न खोजेको आरोप लगाए।
म स्पेन गएँ अस्ति, नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेर संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा स्पेन गएँ। अत्यन्तै सफल भयो कार्यक्रम। त्यो सफलताबाट एउटा राम्रो सन्देश सम्प्रेषण भयो, राम्रो गर्यो भन्ने आयो। त्यसबाट छटपटाएर प्रमुख प्रतिपक्ष पार्टीले योजनाबद्ध ढङ्गले वाइसेल लगाएर केपी ओलीले स्पेनमा गएर मान्छे छोडो भन्ने दुष्प्रचार भिजाउने, त्यसो गरेपछि उसका राम्रा काम ओझेल पर्छन्, मान्छे छोड्यो भन्ने हल्ला चलाउने भन्ने योजनाबद्ध ढङ्गले निर्देशित गरेर वाइसेल परिचालन गर्यो।
प्रधानमन्त्री अहिले भिजिट भिसाको ट्र्यापमा मात्रै छैनन्, उनी मन्त्रीको घुस डिलले पनि समस्यामा छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले ओली क्याबिनेटमा मन्त्रीले घुस डिल गरेको आरोपबारे प्रधानमन्त्रीको जवाफ माग गरेको छ। माओवादीले स्पेन भ्रमणमा गएकाहरू किन फर्किएनन् भन्दै ओलीसँग जवाफ माग संसदमा पहिलोपटक गरेको हो। तर सुशासनको धाक दिएर नथाक्ने प्रधानमन्त्री ओलीको नियतमाथि प्रश्न उठाउँदै सांसदहरूले यो सरकारबाट सुशासनको अपेक्षा गर्न नसकिने भन्न थालेका छन्।
सरकार जनताप्रति उत्तरदायी पनि छैन, सरकार आफ्नो काम कारबाहीप्रति त्यति जवाफदेही पनि छैन, यो उत्तरदायी पनि छैन, जवाफदेही पनि छैन। अब सुशासनको कुरा छोडी अब त अब हाँसो मजाकको विषय जस्तो भइसक्यो। त्यस कारणले यो समग्र क्षेत्रमा म अब के एक मन्त्रीको कुरा मात्र के भएर सरकार जुन हुङ्कारसहित गठन भयो 2/3।
सरकारको कार्यशैलीदेखि अनियमितताका प्रश्नमा समेत सरकार एक खाले घेराबन्दीमा परिरहेको छ। भ्रष्टाचारको संरक्षण गरेको जस्तो देखिने गरी विभागीय मन्त्रीहरू नै घुस डिलमा सहभागी भएको विषयले पनि प्रश्न र शङ्का उब्जाएको छ। जसकारण स्पेन भ्रमणदेखि भिजिट भिसा प्रकरणले सरकार र प्रधानमन्त्री ओलीलाई तनाव दिने प्रश्न संकेत दिन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। राजनैतिक प्रतिशोध भन्दै रवि लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन अभियानमा जुटेको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अनेक प्रश्न उठिरहेको छ। कानुनी प्रक्रियाका कारण पूर्वपक्षमा थुनामा पुगेका व्यक्तिको पक्षमा हस्ताक्षर अभियान कति जायज? अदालतले गर्ने फैसला विरुद्ध यस्ता अभियानले दिने सन्देश के हो? तमाम प्रश्नको घेराबन्दीसँगै रासोपामाथिका प्रश्नहरू पेचिला र शङ्काको घेरामा पर्न थालेका छन्। एक रिपोर्ट।
पुराना पार्टीले देश बिगारे, घुस खाए भनेर घन्टी बजाउँदै आएकाको हालत पनि हामीले देखिरहेका छौँ। अझ गर्दा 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 तपाईँ चाहिँ अब तपाईँ चाहिँ अब हस्ताक्षर अभियान पो चलिरहेको छ देशभरि। हस्ताक्षर अभियान किन चले अरे भने अरबौँ चाहिँ सहकारीको बचत रकम हिनाबिना गरेको होइन, यी सत्ताधारीहरूले लागेको आरोप भनेर अभियान हेर्नुहोस्।
रासपाले देखाइरहेको राजनीतिक क्रियाकलापमाथि चित्रबहादुर केसीले व्यङ्ग्य र राजनीतिक प्रहार गरेका छन्। घन्टी बजाउँदै आएकाहरू भन्दै व्यङ्ग्य कसेका केसीले रासपाले गरिरहेको राजनीतिक गतिविधिमा प्रश्न मात्रै उठाएका छैनन्, उनले पुरानाले बिगारे भन्दै आएको स्मरण पनि गरे। यसरी नै रासपाको गतिविधिमा समर्थन र विरोध गर्ने क्रम बन्न थालेको छ। एमाले रासपाले हस्ताक्षर अभियान सञ्चालन गरेर चुनावी कार्यक्रम सञ्चालन गरेको आरोप पनि लगाएको छ। निर्वाचन लक्षित कार्यक्रमले जनतामा भ्रम र निराशा छर्ने काम भएको एमालेको आरोप छ।
हस्ताक्षर अभियान गरेर पार्टी निर्माणको पृष्ठभूमि र आगामी 84 को निर्वाचनमा समेत ख्याल राख्दै जुन ढङ्गबाट प्रतिपक्षबाट जुन गतिविधि भइरहेको छ, यसले समाजमा निराशा र अन्यलता सिर्जना गरिरहेको छ। के यो निराशा र अन्यलता जनविद्रोह, जनतालाई भड्काएर आफ्नो स्वार्थ पूर्ति गर्ने जुन अभिलाषाबाट प्रकट भइरहेको छ?
रासपामाथि यतिमै नरोकिएको एमाले सरकारबाट बाहिर पुगेपछि विभिन्न छटपटी देखाउन थालेको आरोप मात्रै लगाएको छैन। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीको घरमै रहने गरेको समेत भन्न भ्याएको छ।
अहिलेको रासपाका नेता कार्यकर्ताहरूको चाहिँ आफ्नो स्वार्थका लागि एक प्रकारको भरोसाको केन्द्र कुन थियो भनेर भन्दाखेरि नेकपा एमालेको अध्यक्षको निवास थियो, बसउठ त्यहीँ हुने गर्दथ्यो। तपाईँ हामी सबैले देख्या हो नि त।
एमाले संगठित रूपमा प्रश्न उठाउँदै गर्दा रासपाले भने हस्ताक्षर अभियान बढाइरहेको दावी गर्दै आएको छ। हस्ताक्षर सङ्कलनमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि कलाकार, पूर्व न्यायाधीश बलराम केसी लगायतका व्यक्तिहरू पुगेका छन्। प्राय कलाकारहरू नै सहभागी भएर प्रचार गरेपछि यो विषयमा समेत प्रश्न भने सार्वजनिक रूपमा गर्न थालिएको छ। यस्तोमा प्रधानमन्त्री केपी ओलीले पनि भ्रष्टहरूले हस्ताक्षर क्याम्पेन चलाएको भन्दै आक्रोश पोखेका छन्।
भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्। सहकारीका करोडौँ झ्वाम पार्ने गरिब जनताका पैसा अनि अन्याय पर्यो, हामीले गरिदिया हो अन्याय, अदालतले लगेर थुन्या छ त हामीले अन्याय गरिदिया हो, अनि अदालतका विरुद्ध मुद्दा लड्न जाउँ न, अदालतका विरुद्ध पुनरावेदन गर्न पाइन्छ, मुद्दा लड्न पाइन्छ। अनि जे भए पनि।
उसो त एमाले यसअघि नै अदालतको आदेशलाई हस्ताक्षर अभियानले बदल्न नसकिने भनिरहेको देखिन्छ।
सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति? प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। म स्पष्टका साथ भन्न चाहन्छु, सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन।
रासपाले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ भने झापामा आइतबार भइरहेको हस्ताक्षर अभियानमा सरकारले दमन गरेको समेत आरोप लागेको छ। प्रधानमन्त्री केपी ओली झापा भ्रमणमा रहेको बेला हस्ताक्षर अभियानमा प्रहरीले रोक लगाएको बताइएको छ। तर हस्ताक्षर अभियानलाई उनीहरूले देश बाहिर समेत फैल्याएका छन्, जसले कानुनी शासनको विश्वास र अदालतमाथिको विश्वासको सवाललाई प्रश्नको घेराबन्दीमा भने पारिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मुलुककै सङ्घीय राजधानी रहेको सहर काठमाडौँ महानगरपालिकाले बल्ल बल्ल बजेट सार्वजनिक गरेको छ। कानुन त स्थानीय सरकारले असार 10 गतेभित्र नै बजेट सार्वजनिक गर्नुपर्ने हो, तर काठमाडौँ महानगरले 19 दिन मिच्यो। आन्तरिक पैठजोरी खेल्न व्यस्त रहेको महानगरका जनप्रतिनिधि र प्रशासन अधिकारीहरूले सकसकै बीच ल्याएको बजेट कस्तो छ त? के छन् मेयर बालेनका योजना? एक रिपोर्ट।
मेयर र प्रमुख प्रशासकीय अधिकृतको लडाईँका बीच चेपुवामा परेको काठमाडौँ महानगरपालिकाको बजेटले बल्ल आकार लिएको छ। सकस नै सकसका बीच संघीय राजधानी भएको सहर काठमाडौँ महानगरले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट सार्वजनिक गरेको छ। जनप्रतिनिधि र कर्मचारी बीचको रणमैदान बनेको महानगरमा अहिले ल्याइएको बजेटले नगरवासीका अपेक्षा केन्द्रमा राखेको छ वा छैन, यो विषयमा धेरैको ध्यान केन्द्रित छ। महानगरले आगामी आर्थिक वर्ष 2082-83 का लागि 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको बजेट ल्याउँदै गर्दा यो बजेटको आकार चालु आवकको तुलनामा 1 अर्बले बढी देखिन्छ। महानगरका मेयर बालेन्द्र शाह बालेनको सहभागितामा आइतबार उपमेयर सुनिता डंगोलले बजेट प्रस्तुत गर्दै गर्दा नयाँ बजेटमा 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपैयाँ बाह्य व्ययभार हुने गरी यो बजेट रकमको अनुमान गरिएको जानकारी दिएकी हुन्।
काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2082-83 का लागि रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको अनुमानित बजेट पेश गर्न चाहन्छु।
बजेटको स्रोत र विनियोजन अवस्था कस्तो? आन्तरिक आय र बैंक मौजुदा गरी 20 अर्ब 12 करोड 64 लाखको स्रोत व्यवस्था हुने अनुमान छ। नेपाल सरकार र प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 98 करोड 79 लाख 41 हजारको स्रोत सुनिश्चित गरिएको छ। कुन क्षेत्रमा कति बजेट? आर्थिक विकासमा कुल बजेटको 3% अर्थात् 75 करोड 34 लाख 30 हजार, सामाजिक विकासमा 20% अर्थात् 5 अर्ब 2 करोड 28 लाख 68 हजार, पूर्वाधार विकासतर्फ 51% अर्थात् 12 अर्ब 80 करोड 83 लाख 14 हजार, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 12% अर्थात् 3 अर्ब 1 करोड 37 लाख 21 हजार, कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 14% अर्थात् 3 अर्ब 51 करोड 60 लाख 8 हजार प्रस्ताव गरिएको छ। सुधारका योजना कस्ता? फोहोर मैला व्यवस्थापन तथा विद्यालय शिक्षा प्रणालीमा सुधार, सुशासन प्रवर्धन तथा सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता वृद्धि, एकवटा एक उद्यम कार्यक्रमलाई प्रवर्धन गरी रोजगारी र आय वृद्धि गर्ने, महानगर क्षेत्रभित्रको ध्वनि प्रदूषण कम गर्ने तथा सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, महानगर क्षेत्रभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्व बोकेका मठ, मन्दिर, बहाल पोखरी, हिटी बहा, ओही नदी लगायतका सम्पदा स्थलहरूको संरक्षण र प्रवर्धन गर्ने।
सबै कुरा मन्थन हुँदै गइरहेको छ, समस्याको समाधान पनि निक्लदै गइरहेको छ र आज हामी फेरि एक ढिक्का भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ।
समयमै आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र त्यसैगरी बजेट सभामा पेश गर्न नसकेकोमा मेरो व्यक्तिगत तर्फबाट र नगरसभाका सदस्यज्यूहरूको तर्फबाट महानगरवासी र सरोकारवाला निकाय समक्ष क्षमा याचना गर्दछौँ।
उपमेयर डङ्गोलले बजेट प्रस्तुत गर्नु अघि मेयर बालेन्द्र शाह बालेनले नगरसभाको बैठकको सञ्चालन गर्दै नीति कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रम प्रस्तुत गर्दै मेयर बालेनले एक वडा एक नीति कार्यक्रमलाई निरन्तरता दिने घोषणा गरे। मेयर बालेनले काठमाडौँ महानगर ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको महानगरपालिका भएको भन्दै सांस्कृतिक पुनरुत्थानमा केन्द्रित हुनुपर्नेमा जोड दिए।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। काठमाडौँ ऐतिहासिक सांस्कृतिक सम्पदा र सहरी सभ्यताको त्रिवेणीबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। परिवर्तित परिवेश र काठमाडौँको उत्कृष्ट चाहनालाई सम्बोधन गर्ने लक्ष्य राखी तयार गरिएको यस नीति तथा कार्यक्रमले समग्रमा मौलिक, ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र सुशासनयुक्त महानगर निर्माण गर्ने कार्यमा सघाउ पुग्ने कुरामा म विश्वस्त छु।
के छन् अन्य नीतिगत योजना? स्वस्थ सहर निर्माण गर्ने, सांस्कृतिक पर्यटन र अर्थतन्त्र निर्माण गर्ने, विपदका लागि पूर्व तयारी र नागरिक समाजसँग सहकार्य गर्ने, IT हबको विकास गर्ने, काठमाडौँलाई स्मार्ट सिटी र फिल्मी सिटीमा विकास गर्ने, ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई निरन्तरता दिने, सेफ फुड काठमाडौँ कार्यक्रम निर्माण गर्ने, निजी क्षेत्रलाई PPP मोडलमा बढीभन्दा बढी सहभागिता गराउने। महानगरको नीति तथा कार्यक्रम र बजेटमा अन्य जनपक्षीय योजनाहरू समेत समेटिएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युज र अझ बाँकी छन् पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षण क्याम्पका लागि 32 खेलाडीलाई बोलाएको छ। क्यानले आइतबार विज्ञप्ति जारी गर्दै T20 विश्वकप छनौटका लागि 32 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। क्यानले मोहम्मद आदिल आलम, आदिल अन्सारीलाई पनि बन्द प्रशिक्षणमा बोलाएको छ। स्पट फिक्सिङका कारण अन्सारी प्रतिबन्धमा परेका थिए, तर पर्याप्त प्रमाण नपुगेको काठमाडौँ जिल्ला अदालतले अन्सारीलाई सफाई दिएको थियो। क्यानले गत 22 वैशाखमा आलमको प्रतिबन्ध फुकुवा गरेको थियो, तर उनलाई त्यसपछि नेपालले खेलेका खेलमा टोलीमा राखिएको थिएन। बन्द प्रशिक्षणमा कप्तान रोहित पौडेल सहित कुशल भुर्तेल, अनिल शाह, आसिफ शेख, भीम सार्की, गुलशन झा, रूपेश सिंह, बसिर अहमद, साहब आलम, युवराज खत्री, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, आरिफ शेख, नन्दन यादव, करण केसी, सोमपाल कामी, रिजन ढकाल, प्रतीश जीसी, ललित राजवंशी, कमल सिंह ऐरी छन्।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री ओलीको स्पेन भ्रमणबारे संसदमा उठ्यो प्रश्न। भिजिट भिसामा गएकाहरू नफर्किएको भन्दै प्रधानमन्त्रीसँग जवाफमा भ्रमण सफल भएपछि दुष्प्रचार गरिएको ओलीको दावी।
केपी ओलीले स्पेनमा गएर मान्छे छोडो भन्ने दुष्प्रचार फिजाउने, त्यसो गरेपछि उसका राम्रा
राप्रपाको आन्तरिक विवादमा निर्मल निवासको प्रवेशपछि राजनैतिक तरङ्ग, लिङदेनलाई थापाको हालतमा पुर्याउन सुवेदी उपयोग, धवलसहितका नेताहरू उत्साहित।
दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्नु तयार छु, तर यो पद म छोड्दिनँ भने।
रविमाथि प्रतिशोध साधिएको भन्दै चलिरहेको हस्ताक्षर अभियानमा प्रश्न र शङ्का, चुनावी तयारी गर्न थालेको एमालेको आरोप, भ्रष्टहरूले हस्ताक्षर अभियान चलाएको ओलीको आरोप।
भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्।
काठमाडौँ जिल्ला अदालतले इतिहासमै पहिलो पटक गर्यो 50% मुद्दा फर्स्यौट। जनशक्तिदेखि प्रविधि अभाव रहेको दावी, पारदर्शिता र न्यायिक काममा जोडको दावी। र काठमाडौँ महानगरपालिकाले सार्वजनिक गर्यो 25 अर्ब 75 करोड बढीको बजेट। बजेटमै गरियो स्मार्ट र फिल्म सिटीको कल्पना, ऐतिहासिकतामा मेयर बालेनको चासो।
समग्रमा मौलिक ऐतिहासिक, सांस्कृतिक, पर्यटक युक्त।
न्यूज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।